श्रमिकसँग जसले पैसा लियो त्यो चाहिँ एकदम अक्षम्य एउटा अपराध हो। नेपाली र बङ्गलादेशको श्रमिकहरूको कारणले बदनाम भएको कारणले गर्दाखेरि यसलाई व्यवस्थित गर्नको लागि केही समयका लागि स्थगित गर्छौँ भनेर मलेसिया सरकारले चाहिँ अहिले नेपालबाट श्रमिक लान प्रतिबन्ध लगाएको छ। त्यहाँनिर अन्यायपूर्वक ढङ्गले काममा लगाउने, विभिन्न लान्छना लगाउने, लाइसेन्स नभएको मान्छेलाई गाडी चलाउन लाउने, दुर्घटना भयो भनेदेखि त्यो सबै दोष उसैको हो भनेर भनिने, उसको इन्सुरेन्स नगरिदिने, पहिला दुःख पायो त्यस पछाडि अब फर्किने बेलामा पनि ठुलो सजाय भएर फर्किनु पर्ने अवस्थाहरू चाहिँ सिर्जना भएको छ।
Travel partners Across Travels and Tour SND BSD Malaysia. Hotel partner Welcome Guest House Kathmandu Koteshwor. Education partner Top Mind Brain Samakhusi Kathmandu. Health care partner BP Wellness Center Malaysia. Sport partner RTFC Malaysia. दर्शकवृन्द नमस्कार। गन्तव्य टाइम्सको यो गन्तव्य संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हरेक हप्ताको शनिबार हामीले गन्तव्य टाइम्स संवाद ल्याउने गरेका छौँ र आज विशेष गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूको हक अधिकार, त्यसै गरी उहाँहरूलाई सूचना र सुसूचित गर्ने कार्य साथसाथै उद्धारको कार्य गर्ने एक संस्थाको अग्रणी व्यक्तित्वका साथ हामी रहेका छौँ। आजको यस एपिसोडको हाम्रो गेस्ट हुनुहुन्छ पिएनसीसी नेपालका संस्थापक अध्यक्ष, उहाँ सल्लाहकार हुनुहुन्छ र उहाँ कुलप्रसाद कार्कीज्यू, उहाँलाई हार्दिक स्वागत छ।
पिएनसीसी नेपालका संस्थापक सदस्य, पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार कुलप्रसाद कार्कीज्यू। सर हजुरलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
यो पिएनसीसीसँग म धेरै नै नजिक रहेको छु किनकि मैले पनि केही वर्ष प्रवासमै बिताएको छु र पिएनसीसीसँग नजिक रहेर काम गर्ने मौका पनि यहाँहरूले दिनुभयो, त्यसको लागि पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर हजुर,
आज विशेष गरी संवाद मार्फत विश्वभर छरिरहनुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको माझमा पिएनसीसी के हो भनेर हामीले जानकारी दिन चाहन्छौँ। सुरुवातमा पिएनसीसीले चाहिँ के गर्छ, यसको उद्देश्य के हो सर?
हस्, धन्यवाद सर। यो पिएनसीसीलाई हामीले नेपालीमा चाहिँ प्रवासी नेपाली कोअर्डिनेसन कमिटी, अङ्ग्रेजीमा प्रवासी नेपाली समन्वय समिति भनेर नेपालीमा भन्छौँ। यसलाई चाहिँ लामो नाम भएको हुनाले छोटकरीमा सजिलै बुझ्नको लागि पिएनसीसी भनेर हामीले यसलाई भन्ने गरेका छौँ र हाम्रो वेबसाइटमा पनि pncc.org.np नै लेखेको छ। यो चाहिँ के हो त भन्दाखेरि यो 1998 सालतिर हामी जब खाडी मुलुकमा काम गर्न जान्थ्यौँ र त्यति बेला नेपालमा वैदेशिक रोजगार ऐन यो 2064 अहिले थिएन, नभएको अवस्थामा श्रमिकहरू चाहिँ इन्डियाको बाटो हुँदै, बङ्गलादेशको बाटो हुँदै, श्रम स्वीकृतिको त्यस्तो व्यवस्था थिएन। दूतावासबाट प्रोफेसनल उसको के हो भनेर प्रायः नेपालीहरूको फार्मर भनेर लेखेको हुँदो रहेछ, कृषक भनेर लेखेको हुन्छ, अनि त्यसलाई चाहिँ लेबर भनेर उसको प्रोफेसन चेन्ज गरेर वैदेशिक रोजगारमा जाने चलन थियो खाडी मुलुकमा। त्यसरी जाँदाखेरि त्यो देशहरूमा गन्तव्य मुलुकहरूमा भएका चाहिँ त्यहाँको लेबर ल छ, त्यो लेबर ल चाहिँ आइएलओको स्ट्यान्डर्ड नभएको कारणले खाडी मुलुकमा हुने यो स्पोन्सरसिप सिस्टम भनेर भन्छ। स्पोन्सरले नै उसँग भएको सम्झौताको आधारमा यो लागू हुने त्यस्तो किसिमको भएको हुनाले धेरै मान्छेहरू एकदमै न्यून तलबमा, कतिपय मान्छेहरू त कम्पनी पनि छैन, तलब पनि दिएको छैन, वर्षौँ वर्षसम्म काम गरेर फर्किने बेलामा पनि ठुलो जोखिम मोलेर फर्किनु पर्ने त्यस्तो अवस्था थियो। त्यो अवस्थामा चाहिँ हामीले केही न केही अब यो साथीहरूलाई दूतावाससँग लिङ्क गराउनको लागि भनेर केही साथीहरूले एउटा प्रवासी नेपाली सेवा समिति भन्ने संस्था खोलेको थियो। त्यसमा हामी पनि आबद्ध भयौँ। आबद्ध भइसके पछाडि शुक्रबारको दिन छुट्टी हुन्छ। त्यो छुट्टीमा चाहिँ जो जो मान्छेहरूले समस्यामा पर्नुभएको छ ती समस्यामा पर्ने साथीहरूको निवेदनहरू तयार गरिदिने र दूतावासमा फ्याक्स गरिदिने र दूतावासले फलोअप गर्ने, त्यो कामबाट हामीले सुरुवात गऱ्यौँ। धेरै दिदीबहिनी, महिला दिदीबहिनीहरू चाहिँ त्यहाँ गएर अलपत्र पर्नुहुन्थ्यो। उहाँहरूलाई टिकटको लागि पैसा सङ्कलन गर्ने, कोही त्यस्तो व्यक्तित्वहरूको मृत्यु भयो भनेदेखि उहाँहरूको परिवारलाई सहयोगको लागि कहिलेकाहीँ चन्दा सन्दा उठाउने ओर्ने, सहयोग गर्ने, त्यसरी एउटा मानवीय सहायतामा सहयोग पुर्याउने उद्देश्यले चाहिँ त्यहाँ गन्तव्य मुलुकमा हामीले सुरुवात गरेको र त्यसको अनुभवले चाहिँ के भन्यो त भन्दाखेरि कहिले त्यो वैदेशिक रोजगारमा भिसा पठाइदिने एजेन्ट चाहिँ कतारमा छ, कहिले युएईमा छ, कहिले साउदीमा छ, कहिले नेपालमा छ। जो मान्छेबाट मान्छे चाहिँ प्रताडित भएका छन् ती मान्छेहरूसँग पनि श्रमिकहरूको चाहिँ पहुँच नपुगेको अवस्थामा हामीले सबै खाडी मुलुक, मलेसिया लगायतका यो न्यून तलब, न्यून स्किल भएका मान्छेहरूलाई सहज जान सक्ने गन्तव्य मुलुकहरू हुन्। त्यो मुलुकहरूको चाहिँ एउटा कोअर्डिनेसन जस्तो बनाएर चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर त्यति बेला हामीले एउटा फाइन्ड आउट गऱ्यौँ। त्यसैको निरन्तरताको रूपमा चाहिँ हामीले 2066 सालमा वैदेशिक रोजगारबाट फर्केका श्रमिक मात्र सदस्य हुन पाउने गरी भनेर एउटा गैर सरकारी संस्थाको रूपमा हामीले काठमाडौँ जिल्लामा संस्था चाहिँ दर्ता गरायौँ। र त्यो सँगसँगै हाम्रो संस्था दर्ताकै प्रक्रियामै रहँदाखेरि पनि युनिफेम भन्थ्यो, अहिले युएन वुमेन भन्छ, त्यो युएन एजेन्सी, उसले चाहिँ यो वैदेशिक रोजगारमा यो जुन 64 सालमा बनेको कानुनको अलिकति प्रचार प्रसार अनि यसका स्टेक होल्डरसँगको सँग चाहिँ छलफल गर्नको लागि हामीलाई कार्यक्रममा दिएको थियो। त्यो अवस्थामा चाहिँ हामीले धेरै सिक्ने मौका पायौँ। विभिन्न स्टेक होल्डरहरूसँग जिल्ला जिल्लामा गएर श्रमिकहरूसँग पनि कुरा गर्ने मौका पायौँ र यसले गर्दाखेरि हामीलाई खाडी मुलुकमा या गन्तव्य मुलुकमा हुने समस्याहरूको पनि हामीलाई धेरै अनुभव भयो र देशभित्रै पनि यो सरकारी प्रक्रियाहरूका कुराहरू छन्, एजेन्टहरू, मेनपावर एजेन्सीले गरेका कामहरूको बारेमा पनि अनुभव प्राप्त गरिसकेपछि हामीले अहिले आएर चाहिँ विभिन्न देशहरूमा जस्तो साउदी अरब, कतार, युएई र मलेसियामा हामीले आउटरिच अफिस भन्छौँ। त्यहाँ चाहिँ एकजना व्यक्ति अफिसको रूपमा काम गर्नुहुन्छ, हामीसँग निरन्तर सम्पर्क भएर काम गर्नुहुन्छ। प्रत्यक्ष उहाँ चाहिँ जो मान्छे समस्यामा पर्नुभएको छ उहाँसँगै पुगेर समस्या समाधानमा कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा उहाँले काम गर्नुहुन्छ। त्यसरी काम गरिरहेछौँ र हाम्रो कार्यालय चाहिँ अहिले नैकापमा रहेको छ। नैकापमा बसेर हामी काम गर्छौँ र नेपाल सरकारको अहिले लगभग 56वटा जिल्लाबाट चाहिँ कामहरू भइरहेको छ। विभिन्न पालिकाहरूले वैदेशिक रोजगार सूचना केन्द्र स्थापना गर्नुभएको छ। त्यहाँ आएका समस्याहरू चाहिँ हाम्रो एउटा सफ्टवेयर छ, त्यो सफ्टवेयरमा उहाँले समस्या हालिदिइसके पछाडि चारवटा मुलुकमा डाइरेक्ट हाम्रो उहाँ काम गर्ने व्यक्तिसँग चाहिँ यो एसएमएसको रूपमा र इमेलको रूपमा त्यहाँ उहाँलाई सूचना प्राप्त हुन्छ र उहाँले त्यहाँ सहयोग के गर्नुपर्ने उहाँले त्यो कार्य गर्नुहुन्छ। त्यो कार्य गरिसके पछाडि के परिणाममा आयो त, त्यसको अपडेट के भयो भन्ने कुरो चाहिँ उहाँले त्यही सफ्टवेयरमै जानकारी राखिदिएपछि त्यो सूचना केन्द्रलाई या जसले त्यो समस्या त्यहाँ इन्ट्री गरेको त्यही व्यक्तिसम्म पुग्छ। एकदमै छिटो सञ्चारको माध्यमको रूपमा हामीले चाहिँ सिस्टम तयार गरेका छौँ र त्यसरी हामीले सहयोग गर्दै आइरहेका छौँ।
यसको चाहिँ सुरुवात तपाईँहरू पनि कुनै गन्तव्य मुलुकमा हुनुहुन्थ्यो, त्यहीँबाट तपाईँहरूको एउटा चेतना लेभल मिल्ने एउटा झुन्डले यो पिएनसिसीलाई सुरुवात गर्नु।
हजुर, एकदमै सरले सही कुरा गर्नुभयो। त्यहाँ हामीले देख्यौँ केही साथीहरू चाहिँ फुर्सदको समयमा, छुट्टीको समयमा टाइम पास गर्नको लागि कोही तास खेल्ने, कोही अब मादक पदार्थहरू खाने या काहीँ घुम्न जाने, रमाइलो गर्ने, त्यस्तो त्यो समयलाई पनि सदुपयोग होस् भनेर हामीले चाहिँ जो समस्यामा हुनुहुन्छ उहाँहरूका गुनासाहरू, उहाँका समस्याहरू सङ्कलन गर्ने अनि त्यो उहाँको समस्यालाई चाहिँ अब हामी त त्यहाँनिर गैरकानुनी रूपमा त्यस्तो सहयोग गर्न पाइँदैन आधिकारिक सरकारी निकायदेखि बाहेक, र त्यस्तो अवस्थामा चाहिँ हामी दूतावासलाई जानकारी गराउने, दूतावाससँग चाहिँ हामी यतिजना संस्थामा सदस्यहरू छौँ, यतिजना कार्य समितिमा छौँ भनेर दूतावासलाई त्यो जानकारी गराइसकेपछि दूतावासले पनि हामीले पठाएको समस्याहरूमा चाहिँ थप उनीहरूले अरू जानकारी लिइरहनु परेन, उहाँहरूलाई काम गर्न पनि अलिक अरू एउटा सजिलो भयो। अनि कहिलेकाहीँ उहाँहरू भिजिटमा आउनुहुन्छ, भिजिटमा आएको बेला पनि हामीले को को समस्यामा परेका व्यक्ति हुन्, कुन कुन कम्पनीमा चाहिँ यस्तो समस्या छ, ती कम्पनीको लोकेसन कहाँ छ, यी कुराहरूमा पनि हामीले फेसिलिटेट गरिदिन्थ्यौँ। यसले चाहिँ दूतावासलाई पनि काम गर्न सजिलो भयो। त्यो अवस्थामा चाहिँ दूतावासमा थोरै न्यून कर्मचारीहरू 2 जना 3 जना मात्रै हुन्थ्यो। त्यो अवस्थामा चाहिँ दूतावासलाई पनि हामीले सपोर्ट गर्ने गरेको थियो र यसरी नै यो संस्था चाहिँ अगाडि बढ्दै आएको। यो चाहिँ अब आफ्नै अनुभव, कोही समस्यामै परेका मान्छेहरू पनि हाम्रा सदस्यहरू थिए भनेदेखि जो समस्या देख्नुभएको छ, देखेर पनि महसुस गरेको साथीहरू नै हामीसँग हुनुहुन्छ।
विशेष गरी पिएनसीसीले खाडी मुलुक र मलेसियासँग चाहिँ काम गरिरहेको छ अथवा यो चारवटा श्रमिक गन्तव्यहरूमा काम गरिरहेको छ। यो चारवटा देशमध्ये कुन देश चाहिँ श्रमिकहरूलाई समस्या पर्ने यो जटिलता भएको देश?
संस्था स्थापना भएपछि 2013बाट चाहिँ व्यक्तिगत जो जो व्यक्तिहरू समस्यामा पर्नुभएको छ ती व्यक्तिहरूको विवरण पनि हामीले फाइलमै राखेर उहाँको के समस्या छ समस्या रेकर्ड गराउने गरेको थियौँ। 2020बाट चाहिँ हामीले त्यो फाइल मेन्टेन गर्न र टेलिफोन गर्नलाई समय नपुग्ने र धेरै कर्मचारी चाहिने भएको हुनाले अघि नै मैले भने सफ्टवेयरको हामीले व्यवस्था गऱ्यौँ। त्यो भइसके पछाडि ती पुराना केसहरूलाई पनि त्यसमा हामीले कन्भर्ट गऱ्यौँ र 2020-21बाट चाहिँ फुल फेजमै हामीले अनलाइनबाट मात्रै काम गर्छौँ। अहिले पेपरलेस र फेसलेस हाम्रो छ। त्यसमा लगभग 44,500 जना मान्छेहरूलाई चाहिँ हामीले अहिलेसम्म उहाँको समस्या गुनासाहरूमा काम गरेको छ। हामीसँग ठ्याक्कै दिनदिनको एउटा एउटा व्यक्तिको पनि अब त्यहाँनिर विवरणहरू छ, कुन मेन पावरबाट जानुभएको, कहाँ कुन कम्पनीमा काम गर्दाखेरि के भयो अब भन्ने रेकर्ड छ। त्यो रेकर्डको आधारमा अहिले हाम्रो अलिक बढी पहुँच चाहिँ मलेसियाको साथीहरूले पनि अलिक धेरै सहयोग गर्नुभएको हुनाले मलेसियाको सङ्ख्या अलिकति बढी नै देखिन आउँछ। मलेसियामा धेरै समस्या छ। त्यस पछाडि दोस्रो भनेको साउदी अरब हो। कहिलेकाहीँ साउदी अरबमा बढी केसहरू देखिन्छ, कहिलेकाहीँ मलेसियामा बढी देखिन्छ। यी दुईटा देशहरू चाहिँ कुनै वर्ष त्यहाँको सामान्य पोलिसीहरू केही चेन्ज भयो भनेदेखि त्यसले पनि असर गर्छ होला र हामीसँग हुने पहुँचको कारणले गर्दाखेरि पनि केही असर गर्न सक्छ। यसरी मलेसिया र साउदी अरबमा चाहिँ कुनै वर्षमा साउदीमा बढी र कुनै वर्षमा मलेसियामा बढी समस्याहरू आउने गरेको छ।
यहाँहरूको त्यहाँ रहनुभएका सम्पर्क व्यक्ति सक्रिय हुँदाखेरिको अवस्थामा बढी यो समस्याहरूको सङ्ख्या हुने एउटा कुरा रह्यो र कानुनीगत ढङ्गबाट अथवा टेक्निकल्ली भन्ने हो भने साउदीभन्दा बढी मलाई लाग्छ मलेसियामै समस्या होला।
हजुर,
विशेष गरी त अहिले फ्री भिसा फ्री टिकटको जुन सम्झौता भयो र कार्यान्वयनको पक्षमा गइरहँदाखेरिको अवस्थामा अझ धेरै त्यहाँ चाहिँ श्रमिकहरू पीडित भइरहेको हामीले सुन्छौँ, त्यो किसिमको समाचारहरू हामीले देख्छौँ। तपाईँहरूको यो चाहिँ डाटामा मलेसियाको बारेमा के छ? यो
फ्री भिसा फ्री टिकटको व्यवस्था कार्यान्वयन गर्नुपर्ने भनेर जब अलिकति ठुलो आवाजहरू चाहिँ नेपालबाट पनि आयो र विशेष गरेर मलेसियामा उत्पादन भएको सामान बिक्री गर्ने युरोपियन युनियन र अमेरिका सरकारको त्यहाँको अध्यागमनले चाहिँ कडी कडाउ गरिसके पछाडि लेबरहरूलाई चाहिँ त्यहाँनिर धेरै अत्याचार भएको छ भन्ने किसिमको रिपोर्टहरू गइसके पछाडि उनीहरू पनि फ्री भिसा फ्री टिकटलाई कार्यान्वयन गर्ने जुन भन्ने सोचमा कम्पनीहरू गए र केही कम्पनीहरूले त्यो सुरुवात पनि गरे। त्यस पछाडि त्यहाँको सरकारकै मिटिङमा पनि सहभागी भएको थिएँ। हामी चाहिँ यो बदनाम भयौँ, संसारमा बदनाम भयौँ, नेपाली र बङ्गलादेशको श्रमिकहरूको कारणले बदनाम भएको कारणले गर्दाखेरि यसलाई व्यवस्थित गर्नको लागि केही समयका लागि स्थगित गर्छौँ भनेर मलेसिया सरकारले चाहिँ फ्री भिसा फ्री टिकट लागू गर्ने बेलामा चाहिँ अहिले नेपालबाट श्रमिक लान प्रतिबन्ध लगाएको छ या बन्द गरेको छ। पुरानो स्वीकृति भएका व्यक्तिहरू मात्रै गइरहेका छन् र त्योभन्दा अगाडिको अवस्थामा चाहिँ त्यहाँ चाहिँ विभिन्न लेयरमा एजेन्टहरूले काम गर्नुपर्ने, कम्पनीले पनि एजेन्टसँग गर्नुपर्ने, 2-3 लेयरको कर्मचारीसँग गर्नुपर्ने, कम्पनीले सरकारसँग डिल गर्ने समयमा पनि एक दुईवटा लेयरसँग काम गर्नुपर्ने र त्यो नेपालमा आइसके पछाडि पनि धेरैवटा लेयरमा काम गरिसकेपछि मात्रै श्रमिकसम्म पुग्ने भएको हुनाले यसमा चाहिँ ठुलो कमिसन चाहिँ धेरैवटा लेयरमा बुझाउनु पर्ने र त्यसको खर्च चाहिँ सबै कामदारहरूबाट चाहिँ असुल गरेको अवस्था थियो। र अब अहिले त्यसलाई त्यो लेयरलाई घटाउने, कम्पनीले डाइरेक्ट चाहिँ श्रमिकहरू छनौट गर्ने भन्ने केही केही मापदण्डहरू सुरुवात गरेको छ। जस्तो अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठनले पनि यो विषयमा नजिकबाट हेरिराखेको छ, अरू सङ्घ संस्थाहरूले पनि हेरिरहेका छन्, आइएलओले हेरिराखेको छ। त्यो भइसके पछाडि अब यो एउटा व्यवस्थित गर्ने किसिमको प्रक्रियामा चाहिँ गएको छ र यसबाट धेरै मान्छेहरू चाहिँ फ्री भिसा फ्री टिकटबाट लाभान्वित भएका छैनन्। म्याक्सिमम् मान्छेहरूले चाहिँ बढीभन्दा बढी त पैसा तिरेरै गएको देखिन्छ।
तपाईँहरूसँग त जसरी संस्थागत रूपमा पनि र विशेष गरी तपाईँ व्यक्तिगत रूपमा विभिन्न देशमा गएर यो समस्या निवारणको कुराहरू र त्यससँग सम्बन्धित विभिन्न किसिमका स्टडीहरूको कुराहरूमा स्थलगत रूपमा पनि जानुभएको छ। मलेसिया पनि तपाईँको सहभागी भएको एउटा प्रोग्रामको बारेमा जानकारी गराउँदै हुन्थ्यो। जुन किसिमको रिपोर्ट आयो र नेपाल र बङ्गलादेशको कारणले मलेसियाको जुन चाहिँ वैदेशिक रोजगारमा एक किसिमको बदनियत भयो भन्ने कुरा, विशेष गरी के कारण थियो त्यो किसिमको चाहिँ रिपोर्ट आउनु?
नेपाली र बङ्गाली श्रमिकहरूलाई चाहिँ लामो समयसम्म उनीहरूले काम लगाउने, सम्झौतामा भएको पैसाहरू कम्पनीले श्रमिकहरूलाई नतिरेको, ओभर टाइम काम लगाएको तर पैसा नदिएको र कतिपय महिला श्रमिकहरूमाथि दुर्व्यवहार पनि भयो भन्ने कुराहरू पनि आछन्। त्यहाँको श्रमिक बनेर रोजगारी प्राप्त गर्नको लागि चाहिँ ठुलो रकम तिरेर जानुपर्ने, एउटा मात्रै कारणले होइन कि विभिन्न कारणले चाहिँ त्यो मान्छे चाहिँ पटक पटक पैसा तिर्नुपर्ने, दुःख पाउनुपर्ने यी आदि कारणले गर्दाखेरि पीडित भयो। ऊ चाहिँ बारम्बार पीडित भएको अवस्था र त्यसको फाइदा चाहिँ विभिन्न लेयरको मान्छेहरूले फाइदा लिए भन्ने जुन किसिमको रिपोर्ट यहीँ मलेसियामै गरेको रिसर्चका रिपोर्टहरूले चाहिँ त्यो गरिसके पछाडि यो त्यस किसिमको एक्सन लिनको लागि मलेसिया सरकार चाहिँ तयार भयो। त्यसरी भएको छ मलेसियाको विषयमा। अब अरू देशमा पनि, खाडी मुलुकमा पनि त्यस्तै किसिमका प्रकृतिका समस्याहरू छन्। त्यहाँ चाहिँ अब श्रमिक मैत्री कानुन छैन। स्पोन्सरसिप सिस्टम भनिसकेपछि स्पोन्सरले र त्यहाँको म्यानेजमेन्ट उसको नैतिकतासँग जोडिएको कुराहरू पनि यो जोडिएर आयो। यसलाई इथिकल रिक्रुटमेन्ट हुनुपर्छ भनेर संसारभरि आवाज अहिले उठेको छ। त्यो इथिकल भर्ना प्रक्रिया भनेको चाहिँ त्यसलाई कुनै कसैको बिचको बिचौलियाको या कसैको संलग्नता, कसैको भनसुनको आधारमा हुने चाहिँ भर्ना प्रक्रिया होइन कि भर्ना हुँदाखेरि उसको कामदारको क्षमताको आधारमा छनौट हुनु पर्यो, उसको सिपको आधारमा, शिक्षाको आधारमा, उसले जति योगदान गर्न सक्छ त्यो योगदान कम्पनीमा गर्नुपर्ने योगदान समेतलाई मूल्याङ्कन गरेर भर्ना हुनुपर्ने ठाउँमा चाहिँ अहिले भन्छन् र पैसाको भरमा भएको छ। यसको चाहिँ अब मैले मात्रै होइन, सख्त रूपमा चाहिँ संसारभरि उठेको विषय पनि हो। 2017 को अन्तिमतिर र पछि कार्यक्रम चाहिँ 18मा सम्भव भयो होला त्यो डिसेम्बरमा GCM भन्ने एउटा ग्लोबल कम्प्याक्ट अन माइग्रेसन भन्ने जुन एउटा सम्झौता भएको छ, 152-53 देशले त्यसलाई चाहिँ नि स्वीकार गरेका छन्। त्यो देशको सरकारहरू चाहिँ श्रमिकहरू पठाउने पनि र श्रमिकहरू लिने दुईटै देशको सरकारहरू चाहिँ त्यसमा एउटा मिनिमम स्ट्यान्डर्ड ILO स्ट्यान्डर्डमा या विभिन्न संयुक्त राष्ट्र सङ्घले समय समयमा भएका गरेका निर्णयहरू, सन्धिहरू त्यो विषयलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरो छ। र त्यो कार्यान्वयन गर्ने क्रममा चाहिँ कुनै पनि हालतमा, कुनै पनि अवस्थामा श्रमिकसँग पैसा लिन भन्ने पाइँदैन। श्रमिकसँग जसले पैसा लियो त्यो चाहिँ एकदम अक्षम्य एउटा अपराध हो, त्यो अपराध चाहिँ क्षम्य हुँदैन भन्ने किसिमको कुरा गरेको छ। सँगसँगै नेपाल सरकारले पनि पाल्रोमो प्रोटोकललाई चाहिँ नि राष्ट्रिय सभाबाट स्वीकृत भएको छ र कतिपय कानुनी व्यवस्था गर्न बाँकी छ। पाल्रोमो प्रोटोकलमा के छ त भन्दाखेरि कुनै मान्छेलाई बलजफ्ती उसलाई जबरजस्ती श्रममा लगाइन्छ, लामो समयसम्म लगाइन्छ, इच्छा विपरीत लगाइन्छ, सम्झौता विपरीत लगाइन्छ भने रोजगार लगाउने प्रक्रिया पनि मानव बेचबिखन सरह हो भनेर व्याख्या गरेको छ। त्यसले गर्दाखेरि श्रमिकको पक्षमा अन्तर्राष्ट्रिय कानुन चाहिँ बलियो छ, तर हाम्रो देशबाट ती कानुनहरूलाई टेकेर त्यो कानुनको आधारमा देशको यो हाम्रो डोमेस्टिक ललाई चाहिँ जति डेभलप गर्नु पर्थ्यो, कार्यान्वयन गर्नु पर्थ्यो, कडी कडाउ गर्नु पर्थ्यो, मोनिटरिङ गर्नु पर्थ्यो, त्यो काम चाहिँ भएको अवस्था छैन। त्यो नभएको कारणले गर्दाखेरि गन्तव्य मुलुकमा नेपालीहरूले एउटा दुःख पाउने विषय चाहिँ मुख्य विषय चाहिँ त्यो।
मलेसियाको विषयमा जुन दुई देशको बिचमा एउटा चाहिँ श्रम समझदारी भयो, दुवै देशको चाहिँ हस्ताक्षर भयो, भइसके पछाडि पनि त्यो जुन श्रम समझदारीमा उल्लेख भएको विषय छ फ्री भिसा फ्री टिकट, यो कार्यान्वयन हुन नसक्नु र यो कार्यान्वयनको पक्षमा फितलो हुनुको कारण चाहिँ तपाईँहरूको चाहिँ विचारमा यो के लाग्छ?
अब यसमा चाहिँ मुख्य विषय चाहिँ के छ त भन्दाखेरि वैदेशिक रोजगारमा जो व्यक्तिहरूले श्रमिकहरू पठाउनुहुन्छ, मुख्य भूमिका खेल्नुहुन्छ वैदेशिक रोजगार व्यवसायी सङ्घ। त्यसमा मुख्य कारकको रूपमा चाहिँ वैदेशिक रोजगार व्यवसायीहरू हो।
व्यवसायीहरूले चाहिँ हामीले न्यूनतम तलब लिएर, मतलब एक महिना बराबरको या कुनै रकम यति तोकेर वैदेशिक रोजगारमा पठाउनुपर्छ। फ्री भिसा फ्री टिकट हामी 100% लागू गर्न सक्दैनौँ, एक वर्ष दुई वर्ष अगाडिसम्म भन्नुभएको थियो। तर अब यो विषयलाई चाहिँ जो मान्छेले श्रमिकको भर्ना प्रक्रियामा लाग्ने खर्च पनि त्यो कम्पनीले पठाउन सक्दैन भनेदेखि आफै पैसा तिरेर जानुपर्ने अवस्था, लगभग 10 महिनादेखि लिएर एक वर्षसम्मको तलब खर्च गरेर जानुपर्ने जुन अवस्था छ, त्यो अवस्थाबाट चाहिँ मुक्ति दिलाउने मुख्य दायित्व चाहिँ नेपाल सरकारकै हो। र पहिला पहिला यसको वैदेशिक रोजगार व्यवसायीहरूबाट विरोध भएको थियो, तर 1-1.5 वर्षदेखि चाहिँ वैदेशिक रोजगार व्यवसायीहरू पनि हामी इथिकल रिक्रुटमेन्ट कार्यान्वयन गर्ने कुरामा सहमत छौँ, हामी गर्न तयार छौँ र त्यसका लागि सरकारले पनि केही सहयोग गर्नु पर्यो भनेर उहाँहरूले भनिराख्नु भएको छ। यो चाहिँ एकदमै राम्रो विषय पनि हो जस्तो लाग्छ मलाई। व्यवसायीहरूले पनि यसलाई कार्यान्वयन गर्ने कुरामा र दोस्रो व्यक्ति जुन बिचौलिया भन्छौँ हामी, बिचौलियाको बेगर डाइरेक्ट कम्पनीले वैदेशिक रोजगार व्यवसायीलाई नै भिसा पठाउने, व्यवसायीले डाइरेक्ट श्रमिकहरू चाहिँ हायर गर्ने आफ्नै इन हाउसबाट, बिचमा चाहिँ एजेन्टहरू राखेर जिल्ला जिल्लामा एजेन्ट राख्ने, गाउँ गाउँमा एजेन्ट राख्ने, अनि 10 ठाउँ उनीहरूलाई ढाँट्दै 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 ल्याइसके पछाडि उसको घरमा गरेको सम्झौता, एजेन्टले गरेको वचनबद्धता मेन पावरमा आइसक्दाखेरि त्यो पुरै भङ्ग भइसकेको हुन्छ र गन्तव्य मुलुकमा पुगेपछि त्यो पाइँदैन। र यसमा चाहिँ बिचौलियाहरू बिच धेरै भएको कारणले गर्दाखेरि खर्च पनि बढी भयो र जोखिम पनि भएको छ। र हामी यो सबै बिचौलियाहरू हटाउँछौँ र हामी आफै गर्छौँ भन्ने किसिमको कुराहरू पनि व्यवसायीहरूले गर्नुभएको छ। अब यो कार्यान्वयन हुनुपर्छ र हुने क्रममै छ। र जसले यसरी इथिकल रिक्रुटमेन्ट प्र्याक्टिसहरू गरिराख्नु भएको छ, खुलेरै उहाँहरू चाहिँ बाहिर पनि आउनुभएको छ। हामी यसरी पैसा नलिकन पठाउँछौँ, हामीले पठाएका व्यक्तिहरू कसैले पैसा तिरेको रहेछ भनेदेखि हामीलाई जानकारी गराउनुहोस्, उहाँको पैसा फिर्ता गर्छौँ, जसले पैसा लियो त्यसलाई कारवाही गर्छौँ भन्ने सम्मको पनि कुराहरू चाहिँ अहिले अगाडि आइसकेको छ।
र अब अर्को पाटो हेरौँ कि खाडी मुलुकको कुरा गर्नुभयो, कहिले मलेसिया बढी कहिले साउदीमा समस्या बढी, त्यहाँ चाहिँ समस्या खास गरी कस्ता किसिमको हुन्छ र त्यो साउदी लगायत त्यहाँ खाडी मुलुकहरूमा चाहिँ कुन कुन किसिमको समस्यामा हाम्रो नेपालीहरू
खाडी मुलुकमा चाहिँ त्यहाँ पनि विभिन्न देशका मान्छेहरू, 80-90 वटा देशका मान्छेहरूले काम गर्छन्। कोही कम्पनी छन्, कोही त्यहाँको म्यानेजर लेभलमा काम गर्ने मान्छे छन्, व्यवस्थापकमा छन् र श्रमिकहरू चाहिँ अब हाम्रो थर्ड वर्ल्ड कन्ट्रीका व्यक्तिहरू चाहिँ नि काम गर्न त्यहाँ जानुहुन्छ। त्यहाँको कानुनले चाहिँ के गरेको छ त भन्दाखेरि उनीहरूको नागरिकहरूको संलग्नता बेगर कम्पनी खोल्न पाइँदैन, कम्पनीको संलग्नता चाहियो, त्यहाँको नागरिकको संलग्नता चाहियो। त्यो नागरिकसँग चाहिँ अथाह अधिकार चाहिँ त्यहाँको सरकारले प्राप्त दिएको छ। भनिसकेपछि कुनै पनि श्रमिक त्यो देशमा प्रवेश गराउने दायित्व उसले जुन जिम्मेवारी लिएर त्यहाँ प्रवेश गराएको छ, त्यो व्यक्तिलाई एक्जिट गराउने पनि, त्यो देशबाट बाहिर मुलुकमा जानको लागि अथोरिटी दिने पनि उसको सहमति बेगर सरकारले पनि पठाउन सक्दैन। र अथाह शक्ति दिएको कारणले त्यो एउटा सानो कमजोरी चाहिँ उनीहरूले प्राप्त गरेका कारणले गर्दाखेरि नेपाली श्रमिकहरू मात्रै नभनौँ, विभिन्न देशका श्रमिकहरूलाई, नेपालीहरू र बङ्गलादेशीहरू अरू अरू देशका जुन जुन गरिब गरिब मुलुकहरू छन् ती गरिब मुलुकका श्रमिकहरू चाहिँ उनीहरूले त्यहाँनिर अन्यायपूर्वक ढङ्गले काममा लगाउने, विभिन्न लान्छना लगाउने, लाइसेन्स नभएको मान्छेलाई गाडी चलाउन लाउने, दुर्घटना भयो भनेदेखि त्यो सबै दोष उसैको हो भनेर भनिने, उसको इन्सुरेन्स नगरिदिने, को अकामा नबनाइदिने, अकामा नबनिसके पछाडि त्यो मान्छे त्यो कम्पनीले आफ्नो सबै दायित्व पुरा गरिसकेपछि मात्रै उसको अकामा खुल्छ। त्यतिन्जेलसम्म नेपालीले निरीह भएर त्यहाँ बस्नुपर्ने, फर्किन पनि नपाउने, न्याय नै नपाउने, त्यस्तो किसिमको व्यवस्था छ। र कम्पनीले सेलरी दिएन भनेर कतिपय साथीहरू चाहिँ कम्पनी छोडेर अर्को कम्पनीमा जानुहुन्छ, आफ्नो मजबुरीको कारणले गर्दाखेरि सेलरी पाइएन, दुःख मात्रै पाइयो भनेर। त्यो बेलामा स्वत उसलाई चाहिँ एउटा अपराधी घोषणा गरिन्छ र अपराधीको चाहिँ रूपमा उसलाई कारवाही हुन्छ।
र अरू लालछना पनि लगाइन्छ, जस्तो चोरी गरेर हिँडो, कम्पनीलाई यति पैसा चाहिँ त्यो मान्छे गएको कारणले गर्दाखेरि घाटा लाग्यो भनेर स्थानीय अदालतमा उनीहरूले उनीहरूको अधिकार, नागरिक अधिकार अनुसारको माग गर्ने, त्यो माग गरेकोलाई चाहिँ त्यहाँको अदालतले स्वत स्वीकार गरेको कारणले नेपालीहरूले चाहिँ ठुलो पैसा तिरेर आउनुपर्ने, पहिला दुःख पायो, त्यस पछाडि अब फर्किने बेलामा पनि ठुलो सजाय भएर फर्किनुपर्ने अवस्थाहरू चाहिँ सिर्जना भएको छ। अहिले खाडी मुलुकले पनि आइएलओको मापदण्ड अनुसारको कानुन बनाइसकेका छौँ भनेर भनेका छन्, तैपनि पुरानो कानुन नै अहिलेसम्म लागू भइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि उताका मान्छेले धेरै दुःख पाउँछन्। र मलेसियाको पनि कानुन त्यही हो, फेरि स्पोन्सर नभइकन त्यहाँ जान पाइएन, कम्पनी स्पोन्सर हुन्छ र कम्पनीको मर्जी बेगर फेरि निस्किन पाइएन। अलिकति त्यहाँनिर चाहिँ अड्डा अदालतमा जानको लागि चाहिँ छुट चाहिँ छ, सहयोग गर्ने निकायहरू पनि सङ्घ संस्थाहरू पनि धेरै छन्। तर अर्को समस्या चाहिँ के छ त भन्दाखेरि धेरै हदसम्म चाहिँ मान्छेहरू भन्छन्मा काम हुने भएको हुनाले त्यसको पनि असर चाहिँ नेपाली कामदारहरूलाई परेको छ।
जुन हाम्रो सरकारले र हाम्रो सम्बन्धित चाहिँ देशहरूमा रहेका हाम्रा सरकारी निकायहरूले यो परिवर्तनको लागि अथवा यो चाहिँ संशोधनको लागि पहलहरू गरेको यस्ता किसिमको केही उदाहरणहरू छ?
कस्तो भने सबभन्दा पहिले त त्यो देशसँग हाम्रो सुरुवाती चरणमा 110वटा मुलुकलाई चाहिँ खुल्ला गर्यो नेपाल सरकारले, के का आधारमा खुल्ला गर्यो त्यो थाहा भएन। जुन देशमा न्यूनतम मानव अधिकार नै छैन त्यस्ता देशहरूमा चाहिँ पहिल्यैदेखि हाम्रो नेपालीहरू चाहिँ जाने प्र्याक्टिस भयो, लाखौँ नेपालीहरू गएर काम गर्दैछन्। त्यस पछाडि ल सम्झौता गरेर जानुपर्छ भन्ने एउटा सोच बनेर आयो। जति बेला कतारले चाहिँ फिफा गेम खेलाउने जुन प्रस्ताव गर्यो त्यस पछाडि त्यस किसिमका कुराहरू चाहिँ आए र केही सम्झौताहरू पनि भए। सम्झौताहरू भए तर सम्झौता चाहिँ पूर्ण रूपमा कार्यान्वयन भएनन्। कुनै सरकारी कर्मचारीले त्यहाँ गएर त्यत्रो ठुलो कुरामा निर्णय गर्न सक्ने, त्यो देशको कानुनै परिवर्तन गर्न सक्ने भन्ने विषय त होइन। तर यदि त्यही देशको कानुनलाई नै उपयोग गरेर गर्ने भनेदेखि हाम्रा जति पनि नेपालीहरू समस्यामा परेका छन्, कम्पनीले उसलाई समयमा सेलरी दिएको छैन, त्यो ओभरटाइमको पैसा दिएको छैन, समयमा सेलरी दिएको छैन, समयमा उसको डकुमेन्टहरू बनाइदिएको छैन, सुरक्षाभन्दा बाहिर लगेर काम गराइरहेछ, खतरा कामहरूमा लगाइरहेछन्, त्यस्ता कामहरू चाहिँ हाम्रा नेपालीहरूले भोगिरहेका छन् भनेर त्यसलाई त्यहाँको स्थानीय लेबर कोर्टमा मुद्दा दर्ता गरेर वर्षभरिमा त्यस्ता केसहरू कति आए भनेर त्यो केसका आधारमा एभिडेन्स तयार गरेर सरकारसँग डिल गर्न सक्ने एउटा विकल्प चाहिँ हो। तर हाम्रो चाहिँ अहिले के छ त प्र्याक्टिस भन्दाखेरि कोही समस्यामा पऱ्यो भने त्यसलाई कसरी त्यो देशबाट नेपाल फर्काउने, त्यसको न्याय दिलाउने कुरामा, एउटा अधिकार स्थापित गराउने कुरामा भन्दा त्यसलाई चाहिँ कसरी हुन्छ नेपाल फर्काउने कुराहरू मात्रै धेरै भएको हुनाले त्यो काम प्रभावकारी भएको छैन। कुनै कुनै विदेशी सङ्घ संस्थाहरूले, आइएलओ लगायतका अरू ठुल्ठुलो अर्गनाइजेसनहरूले चाहिँ यो आइएलओको महासभामा विभिन्न सङ्घ संस्थाले, क्षेत्रीय राष्ट्रिय सङ्घ संस्थाहरूले गरेका समस्याका एभिडेन्सहरू छन्, त्यसका आधारमा केही परिवर्तन भयो। खाडी मुलुकमा पनि धेरै परिवर्तन भयो, मलेसियाले पनि परिवर्तन गर्नुपर्छ भनेर उसले पनि कमिटमेन्ट गरेको अवस्था छ। पहिलाको परम्परागत ढङ्गले चाहिँ चलेन, तर अब नयाँ ढङ्गले व्यापार व्यवसाय गर्नेले पनि मानव अधिकारको न्यूनतम मापदण्ड चाहिँ पुरा गर्नुपर्छ भनेर नेपाल सरकारले पनि अहिले बिजनेस एन्ड ह्युमन राइट्स भनेर छुट्टै एक्ट ल्याएको छ। अब त्यसलाई पनि कार्यान्वयन गराउने मेनपावर व्यवसायीहरूले पनि त्यस विषयमा चाहिँ ध्यान दिनुपर्छ भनेर भनेको छ। अब धेरै कामहरू चाहिँ कुरामा चाहिँ भएको छ, तर जति जे हुनुपर्ने प्र्याक्टिकल्ली हुनुपर्ने कुराहरूमा चाहिँ धेरै कुरामा अहिले पनि कमी कमजोरी छ। दूतावासको क्षमताको कुरा छ, अनि हाम्रो राजनैतिक अस्थिरताको कारणले गर्दाखेरि एउटा राजदूत 4 वर्ष 5 वर्षसम्म एउटा देशमा गएर त्यहाँ काम गर्न सक्ने स्थिति पनि छैन र अरू कर्मचारीहरूलाई पूर्ण रूपमा अधिकार पनि दिएको छैन। कुनै कुनै चाहिँ अब कर्मचारीहरूको नियोगमा जाने मान्छेहरूको इच्छा शक्तिमा पनि धेरै कुराहरू चाहिँ भर पर्छ। इच्छा शक्ति भयो भने गर्न नसकिने विषय चाहिँ होइन। व्यक्तिकै हैसियतमा पनि त्यो देशसँग द्विपक्षीय वार्ता गराउन यी कुराहरू भएका छैनन् भनेर कुरो उठाउन सक्ने स्थिति चाहिँ हुन्छ। तर त्यो कुरा गर्ने अधिकार चाहिँ फेरि सरकारले त्यो नियोगको मान्छेलाई दिएको छ कि छैन भन्ने कुरामा पनि भर पर्छ। र त्यसमा ब्याकमा चाहिँ फेरि अन्ततोगत्वा व्यवसायीहरूको तागत, उनीहरूको पैसा, त्यसले पनि फेरि काम गरिराखेको हुन्छ।
तपाईँहरूले त विशेष गरी त्यही दूतावाससँग समन्वय गरेर नै काम गरिरहनु पर्ने भयो। उद्धारको काममा विभिन्न किसिमको चाहिँ त्यहाँ समस्याहरू छन्, त्यो चाहिँ समस्या समाधानको कुराहरूमा तपाईँहरू उहाँहरूसँग एकदमै नजिक भएर काम गरिरहनु परेको र त्यो नजिक भएर काम गर्दै गर्दाखेरि पनि कहिलेकाहीँ हाम्रो आफ्नै देशको दूतावासले पनि कुनै कुनै समयमा तपाईँहरूसँग त्यो राम्रो कोअर्डिनेसन नगरेको पनि केही उदाहरणहरू छन्।
हजुर,
तपाईँहरूसँग समन्वय गर्नु नपर्ने अथवा चाहिँ त्यहाँ चाहिँ असहज हुने के कारण हो?
अब यो विषय चाहिँ एकदमै गहन विषय पनि हो होइन। कर्मचारीहरूले भन्ने विषय भनेको हामीलाई टिओआरमा चाहिँ यो यो मात्रै गर्ने अधिकार छ भनेर उहाँहरूले भन्नुहुन्छ। हामी चाहिँ यो मानवीय सहायता गर्ने हामी संस्था पऱ्यौँ, मानवीय सहायता गर्ने। मानवीय सहायता गर्दाखेरि पनि कतिपय अवस्था हामीलाई अवरोध नआएको होइन। कतिपय सरकारबाट, नेपाल सरकारबाट स्वीकृति लिनुपर्ने विषय छ, त्यसका लागि पनि अब कानुनले त्यो विषयलाई सम्बोधन गर्नु पर्यो। मान्छेका चाहिँ धेरै किसिमका समस्याहरू प्रत्येक दिन नयाँ नयाँ किसिमका समस्याहरू आउँछन्, तर हाम्रो कानुन त धेरै अगाडि बनेको, 2064मा बनेको कानुन र त्यहाँ भएको व्यवस्था, अब यो नियोगहरू सम्बन्धी जेनेभामा बनेको, अब उहाँहरूलाई दिएको अधिकार अब धेरै अगाडि बनेका कुराहरू हुन्। मान्छेले मान्छेलाई जुन किसिमको शोषण गर्ने, दबाब गर्ने, नयाँ नयाँ किसिमका चाहिँ उनीहरूले उपायहरू गर्छन्, अवलम्बन गर्छन्, ती सबैलाई सम्बोधन गर्न सक्ने कानुन हुँदैन। त्यति बेला चाहिँ के गर्ने त भन्दाखेरि मान्छेले आफ्नो विवेक प्रयोग गर्नुपर्ने हुन्छ। त्यो विवेक प्रयोग गर्न सक्ने खालको कर्मचारी त्यहाँ भयो भनेदेखि सहयोग हुन्छ। र कहिलेकाहीँ त्यस्तो विवेक प्रयोग गर्न नसक्ने, समस्यै समस्या मात्रै देख्ने खालको कर्मचारी भयो भने चाहिँ हामीलाई कहिलेकाहीँ धेरै गाह्रो अप्ठ्यारो पनि कहिलेकाहीँ पर्ने गरेको छ।
यो विषय एउटा एकदमै ठुलो एउटा चाहिँ क्षेत्र ओगटेको विषय छ। त्यो क्षेत्रमा तपाईँहरू काम गरिरहनु भएको छ र तपाईँहरूसँग त्यो किसिमको सूचना, त्यो किसिमको चाहिँ तथ्य तथ्याङ्कहरू सबै कुराहरू अन्य हामी एपिसोडमा कुरा गर्छौँ। अब हामी यो संवादबाट हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ जहाँ रहनुभएको, यदि उहाँहरूलाई समस्या परेको छ र उहाँहरूलाई सहायता चाहिएको छ, पिएनसिसीको चाहिँ कुन कुन निकायमा कसरी सम्पर्क गर्न सक्छ र पिएनसिसीले उहाँहरूलाई कसरी कुन पद्धतिबाट उद्धार गर्नु?
ल, सरले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। हामी समस्यामा परिसके पछाडि के गर्ने कसो गर्ने भन्ने स्वाभाविकै हो। जो मान्छे समस्यामा परेको छ त्यो हाम्रो पहुँचभन्दा धेरै टाढा हुन्छ, विदेशमा हुन्छ, त्यहाँ जान पनि धेरै पैसा खर्च गरेर जानुपर्ने एउटा छ। अनि काठमाडौँ आएर पनि मान्छेलाई कहाँनिरबाट गर्ने भन्ने कुरो ठ्याक्कै थाहा नहुन सक्छ। यस्तो अवस्थामा चाहिँ अहिले प्रायःसो सबै जिल्लामा, 77 जिल्लामा, 77 जिल्लामध्ये पनि कुनै कुनै पालिकाहरूले धेरैले त गरिसकेको छ। यो रोजगार समन्वय शाखा भन्ने हुन्छ आफ्नो पालिकामा, त्यो शाखामा गएर चाहिँ सूचना दिनुभयो भनेदेखि एउटा सामी कार्यक्रम भन्ने छ, नेपाल सरकारको श्रम मन्त्रालय, कन्सुलर सेवा विभाग, यो सबै मान्छेहरू संलग्न हुने गरी दूतावासमा त्यो त्यहाँको समस्या पुर्याउने गरी त्यस्तो किसिमको एउटा संयन्त्र अहिले बनिसकेको छ। त्यहाँ गएर सूचना गर्नु पर्यो। सब घरबाट आफ्नो पालिकामा जाने, पालिकामा गइसके पछाडि रोजगार संयोजक सामीको कार्यक्रम भएको ठाउँमा सामीमै जाने, डाइरेक्ट सामीको सूचना केन्द्रमा। सामीको कार्यक्रम छैन भनेदेखि रोजगार संयोजकहरूलाई पनि यो विषय थाहा छ। र अर्को त्योभन्दा माथि चाहिँ सिडिओ कार्यालयमा सामी कार्यक्रमको त्यहाँ एउटा युनिट बस्छ, छुट्टै छ, त्यहाँबाट पनि सहयोग प्राप्त गर्न सकिन्छ। त्यहाँ गइसकेपछि उहाँहरूले कुन देशमा समस्या परेको हो त्यो देशको समस्या हाम्रो जो अघि मैले कुरा गरेको सिस्टम छ त्यो सिस्टममा राख्ने बित्तिकै त्यो गन्तव्य मुलुकमा हाम्रो मान्छे छ भनेदेखि त्यहाँ तुरुन्तै एक्सन सुरु भइहाल्यो, त्यहाँ केही गर्नै पर्दै परेन। यदि हाम्रो संयन्त्र नभएको ठाउँमा पनि समस्या छ भनेदेखि त्यो सूचना हामी कहाँ आउँछ, त्यो सूचनालाई चाहिँ त्यहाँको दूतावाससँग भनेर हुन्छ कि त्यहाँको गैर आवासीय नेपाली सङ्घको सदस्यहरूसँग धेरैजनासँग हाम्रो परिचय हुन्छ, कोही मिडियाका मान्छे हुन्छ, त्यहाँको लोकल सङ्घ संस्था हुन्छ, त्यस्ता मान्छेहरूसँग समन्वय गरेर हामी चाहिँ उहाँहरूको समस्यामा 360 डिग्रीबाटै हामीले त्यो समस्यालाई केलाएर सहयोग गर्ने प्रयत्न गर्छौँ। र त्यो माध्यमबाट आउनुभयो भनेदेखि एउटा सजिलो उपाय भयो। हाम्रो वेबसाइट पनि छ pncc.org.np। त्यो त्यहाँ गइसकेपछि त्यहाँ 3-4वटा नम्बरहरू दिएको छ। त्यो नम्बरमा फोन गर्नुभयो भनेदेखि त्यहाँबाट पनि हामी उहाँको गुनासोहरू टिप्न सक्छौँ। र हामीसँग एउटा हटलाइन नम्बर छ 9851174555। त्यो नम्बरमा फोन गर्नुभयो भने पनि हामी गुनासो सिधै लिन सक्छौँ। हाम्रो सदस्यहरू, हामीलाई चिन्ने जान्ने कोही मान्छेहरू, मिडियाको साथीहरू धेरैजनाले चिन्नुहुन्छ, उहाँहरू मार्फत पनि हामी गुनासोलाई चाहिँ सहर्ष स्वीकार गरेर सहयोग गर्ने हामी प्रयत्न गर्छौँ।
हामी कार्यक्रमको अथवा यो संवादको अन्त्यतिर छौँ। जुन कुराहरू राख्नु भएको छ धेरै सहयोगी हाम्रो सबै हाम्रो श्रमिक नेपाली दाजुभाइ दिदीबहिनीको लागि छ। यो अघि पनि मैले भनिसकेँ, एउटा एपिसोडमा सम्भवै छैन यो विषयमा हामीले उहाँहरूसम्म यो खबर पुर्याउनको लागि, सूचना पुर्याउनको लागि धेरैवटा एपिसोडहरूमा हामी अवश्य भेट्छौँ।
हजुर,
र अब यो आजको एपिसोडमा यहाँले भन्नुपर्ने महत्त्वपूर्ण कुराहरू, दिनुपर्ने जानकारीहरू केही छुटेको छ भने कृपया।
विभिन्न गन्तव्य मुलुकहरूमा व्यक्तिगत रूपमा र संस्थागत रूपमा सहयोग गर्ने धेरै नेपाली सचेत व्यक्तित्वहरू हुनुहुन्छ, सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। यो फेसमा PNCC भनेर मात्रै छैन कि कतिपय श्रम गरेरै बस्नु भएको छ, उहाँ आफ्नो ड्युटी गरेरै बस्नु भएको छ, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूको ठुलो भूमिका छ। त्यो योगदानको चाहिँ नि हामी मौखिक रूपमा कदर गरौँ भने उहाँहरूको चाहिँ धेरै प्रशंसा गर्न धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। अब सरले बारम्बार यो हाम्रो विषयलाई चाहिँ बोल्ने मौका पनि दिनुभएको छ। फेरि हामी श्रमिक र श्रमिकको परिवारको पक्षमा कुरा गर्छौँ र यो हाम्रो व्यक्तिगत स्वार्थका लागि र कसैको व्यवसाय कसैको प्रतिष्ठामा आँच आउने विषय नभएर एउटा दुःखमा परेको श्रमिकको विषयमा यो मान्छेले बोलेको हो भनेर सबैले बुझिदिनु भयो भने चाहिँ त्यो एकदमै राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
हजुरको महत्त्वपूर्ण यहाँ जानकारी, सूचना र त्यसै गरी तपाईँको महत्त्वपूर्ण समयको लागि हामी धन्यवाद दिन चाहन्छौँ। आज जसरी तपाईँ उपस्थित रहनुभयो, अन्य एपिसोडमा फेरि पनि हामी भेट्छौँ। धन्यवाद।
हवस्, मलाई पनि बोल्ने मौका दिनुभयो, मेरो विचार राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।